घर।
के गर्नु?
कहाँ गएर आउनु भएको?
त्यो पाती घाँस त्यतै बुढ्दाहरू सुड्दाहरू भन्नु अहिले चाडको दिन अन्त जान नि सकिनँ।
शर्मिला कहाँ गई त?
अघि भर्खर यहीँ मरी थियो, यतै गाली गरिदिएको भात पनि
भनेपछि त
मन पर्दा त ल्याउँछ, फेरि एक भारी ल्याउँछ घाँस।
के अरे? हो।
मन पर्दा 9-10 मुठा जस्तो ल्याउँछ, ठुलो जस्तो। अनि अहिले हामीसित किन रह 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 तरक तरक भइसक्यो यो मान्छे। अस्ति पनि लुन्ठेले सुखौरा नि गएको अरे, आमा त्यो किन मलाई यस्तो पिर बनायो त्यो केटीले मलाई भनेको थियो।
कोसँग गएको?
सुखौराको एउटा त्यो तलतिर माइली कमिनी त्यो मोटी छ नि, त्यो माइलो कामीको बुढीको भदिनी आएर झऱ्यो। त्यहाँदेखि त केसोटारबाट फकाएर सुखौरा गएछ। त्यहाँ त सुखौराको मान्छेलाई पनि अझ केसोटारको निसहरूलाई पनि थाहा होला यसरी गएछ भनेर है।
ए भनेपछि आज पूजा गरियो?
पूजा गरेको त्यो बुढाहरूले काट्न नसकेर काल्नाभरि रगत तरेपर यस्तो पित्राले त्यो केटीले समाइदिएको अरे, ल्याएर पोल पाल्ने के के गरेको नि। म फेरि यति जसो घाँस खोज्न गएको थिएँ, 9-10वटा बाख्रा छ, त्यो एक बारीले पुग्दैन।
पुग्दैन।
म नि गर्छु र बस्छु भने त अनि बाबु।
यहाँ हो सबैजना सुत्ने?
म चकोटी ओछ्याएर यहाँ सुत्छु, अनि जीवन नातिनी त्यहाँ सुत्छन्, ऊ त्यहाँ जान्छ। एक दिन सर्प पसेको उ त्यो दुलोबडी क्या धन्दै मारेन त्यसलाई पोहोर। त्यति टल्न नि मैले पाएको छैन, कहिले कता जान्छु कहिले कता जान्छु, यस्तो बिजोग छ कालीपारी।
के के पकाएर खायो त?
त्यही मासु झन् जम्मै अब घिप्लिक्कै बाँड भनेर लगाइदिएर बाँडेँ, अनि भात पकाइदिएँ। भात मासु पकाएको, त्यो मासुको चौटा छैन क्या, झोल मात्रै छ।
झोल मात्रै छ? ए पूजाको?
पूजाको फेरि तपाईँहरूलाई दिनुहुन्छ कि भन्नु?
होइन पर्दैन, दिनु पर्छ भने होइन कि छ कि पकाएको भनेर सोधेको कि।
हजुर, अनि बरु
के पूजा गरेको नि भाले?
भाले थियो एउटा, एउटा सानो चल्ला सापो हाल्नु पर्छ भनेर क्या, त्यो एउटा मात्र निक्लै गर्दा।
अनि यो तपाईँको भाले हो?
त्यो त किनेर ल्याएको, ढकल बाहुन घरबाट 1500 हालेर ल्याएको। कहिले ल्याएको भनेर फागुनमा ल्याएको। यो ल्याउने बित्तिकै कुखुरा बास्यो फेरि पोथी। मेरो पल्लो यो भाले ल्याउने पोथी नि बाख्ने बा बुढा मर्ने हो बा म मऱ्यो भए काटेर अझ मार निमाठेर हुर्याइदेऊ भनेको त निमाट्नु सकिने बल छैन भने फेरि काटेर रेटे रेटे गरेर हुर्याएको थियो। खाना त खान्छन् अरू केही नै हुन्न भनेर फेरि मुसीहरू हामीहरू बाँडेर खायौँ है।
के?
त्यो पोथी नै फाल्न त हुन्न भनेर त्यहाँदेखि त फेरि यो 2000 जस्तै पऱ्यो फुस्री पोथी के। त्यो ओ उता घर छ नि त भोजे मगर, त्यहाँबाट जोखेर ल्याएको। कति नि फुल पारेन, म त मरिजा किरिया भने म त नहुनेलाई नहुने भनेको यही रहेछ। ए बाबु रक्सी त खान्छौ त?
रसिन खान्न म, केही खानु मन लागेन, केही खानु मन लागेन कि। म तपाईँलाई हेर्न तपाईँको जाऊँ न उता घर हेर्न, बाख्रा पनि हेर्नु त।
ल त बाबु ल, अब म त किन बाबु खुसी लाग्यो तपाईँले जाउँ रक्सी केही नखाने, मैले भात पकाएर दिँदैन फेरि ओ भात पनि खान्नै भन्नुभएको फेरि। के खानु मन थियो भात?
बुढा बाजे त सुतेर बस्या।
ए उठ्नै सक्दैन बरु, के गर्ने हो त खै।
कसरी हुन्छ त है?
के गरेर बस्यो यस्तोमा मैले बास गरेर बसेको छु। सबैले गिज्या आच्छी तेरो बास बस्ती मरिबिहाको हो कि तिमीहरू बुढाबुढी त बस्छ झन् के गर्ने हो त। ए यो पानी
यो बारी सबै पास गरेर दियो?
यति एउटा घर हो क्या हाम्रो छैन।
कुन चाहिँ?
हजुर?
यो घर भएको?
त्यो घर भएको र त्यो माथिल्लो मकै भएको क्या।
अनि यताको नि?
त्यो त अर्काको भाइको हो, मुसे भाइको।
ए, मुसे भाइकोमा बस्या?
हजुर, मुसे भाइको होइन, ज्ञानीहरूको बारी हो कि यो।
बाख्रा हो यो?
यो खोर बनाएको अहिले हो, फागुनमा बनाएको यही त हो।
एसएसले दिएर?
जे
तपाईँले त एक्लैले त बेसरी गरे रहेछ त।
हजुर?
एक्लैले त अनेक गरे रहेछ त।
होइन बर एसएसहरूलाई त हामी त मान्नुपर्छ, तिनीहरू भगवान् हो हाम्रो। तिनीहरूले नदिए भए मेरो 12,000 त्यो सुँगुर बेचेर थपे पनि उनीहरूले नदिए भए त्यो 12ले मात्र बन्द थिएन कि।
बन्द थिएन।
यो जमानामा खाइदिए।
कति राम्रो बनाएको हो।
यतिको राम्रो छ?
राम्रो छ। बाख्रा हो यो। खुजुरे खुजुरे रहेछ नि बाख्रा?
हजुर?
खुजुरे खुजुरे रहेछ।
हजुर।
अनि तपाईँ एक्लैले सबै यत्रो काम गर्न सक्छ?
के गर्नु त बर।
कति वर्ष पुग्यो तपाईँ?
60 र 8 वर्ष पुगिरहेको।
68।
जे।
कति भयो अरे भत्ता खाएको?
भत्ता खाएको पनि 4-5 वर्ष जस्तो भयो। 8को 8 छ, कति हो मलाई 12 मिलाइदिन्छु भन्छ चौरी बाबुले। हेर्न लगेको त 40 60 र 3 बेसी 8 वर्ष रहेछ दिदी। अब 2 वर्ष नगर नगर बस 12,000 खान त भयो। हो यो यसको बाख्रा अनि यो हो अनि यो यति तिनवटालाई किन सकिहाल्यो नि त। त्यहाँदेखि यति चाहिँ गरेको हो के अरे यस्तो मान्छे पन्टो पन्टी।
सबै गरेर बाख्रा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 कतिवटा छ त बोका?
बोको त जम्मा यस्तो सानो सानो यति यति कोठै यस्तोमा चाहिँ के गर्ने हो? यस्तो मर्छन् कि बाँच्छन् कि जस्तो खाने कुरा कि मकै दिने छैन, उयो घाँसको भरले हो। हुँदिनस् भयो, के गर्ने त, जस्तो भने नि गरेर अलिअलि मोल त हुन्छ नि त।
अनि
फेरि मोलै किन्न नि कति पाउने हो पैसा एक तारै अहिले भने 18-19 भरे मलाई जम्मै गयो। ऊ त्यो गर फटिल गर हो, हामीलाई पास दिँदैन, के गर्ने त्यसो भएर।
ए आमा, यत्रो बाख्रा एक्लैले घाँस काट्ने।
पटक्कै सकिनँ जाने, म त फत्र फत्र गलेर ल मर्छु। अब म नबाँच्ने रहेछु, भुचुक्कै मुखलाई फर्किएर बुढोले
अनि यत्रो छ त, अनि यतिमै त हो नि। अनि त्यो लुन्ठीले अब
ल्याउँछ पर डोकोमा।
लुन्ठेले त अनि यहीँ आएर गर्न सक्छ त। यति त अब यत्रो अरूले गरे त बाख्रा साख्रा बढाउने गर्ने, खालि विदेशमा मात्रै कमाइहरू गर्ने खोज्ने, अनि विदेशमा कमाइ छैन।
लुठेले आएर सुँगुर बुङ्गुर पाल्ने,
सुँगुर बुङ्गुर पाल्ने, यस्तो बाख्रा पाल्ने।
बाख्रा पाल्ने, भैँसी पाल्ने
ऊ तल पुलामीको 30-35वटा बाख्रा कत्रो कत्रो कति राम्रो बोका।
त्यसको जस्तो त हामी चिताइ गर्न सक्दैनौँ, त्यसको त बनै बास।
अनि त्यसो गर्ने गऱ्यो भए त भइहाल्यो। तपाईँले त यो त बेसरी गरेको हो।
एक्लैले मल बोक्ने कति सक्ने ज्यानले धन्न मेरो शरीर फेरि आङ खने सधैँ जान्ने छैन न बलमान जान्छ।
कति सक्ने, ओहो गरेको। अनि अहिले कहाँ राख्छ यिनीहरूलाई? यहाँभित्र राख्छ कि यतै राख्छ?
के त यहाँ रातिलाई।
रातिलाई यहाँ हो।
हजुर। र मेरो हुस नभएर झन् पुन्टे बाहुन घरबाट झन् 300-400 हालेर साँचो किन ल्याउँदा साँचो कता राखेको कता राखेको कोदालीले ए बाख्रा त भरल त मर्नु लाग्यो खोरभित्र बाबु, निकाल्ने साँचै छैन।
अनि यो चाहिँ यो घरमा चाहिँ बस्नै भएन।
हिँड्नु नि हेर्नु भित्र।
अस्ति नै हेरे हो।
अनि यता आउनुहोस् त, त्यो उसलाई दुर्गा सरहरूलाई भनिदिनुहोस् त, मलाई कति प्यारो काजी मान्छे किन कालीमान आएर हेरेर हेर्नु त, कालीमान आएर हेरेर चिसो पानी खानु मन लागेर यहाँ राखेको यसरी। काजीमान आएर ए बुढी माउ म यहाँ मरौली नबस,
अब
तलमा गएर हेऱ्यो, अझ तलमा खुट्टा टेक्ने ठाउँ छैन, जम्मा हल्लिएर म त डराएँ, निस्किनै नसकिने जस्तो यहाँ निस्किन टेक्ने डराएँ भनेर झरेको मान्छेले मलाई सरकारसित बोलिदियो नि त, भूकम्पका पो मलाई दियो बाबु हो धर्म ल्याऊ भन्दाखेरिमा त्यो 75,000ले के बन्छ त बाबु अब खोइ मलाई।
कुखुरा ओथानी बसेको रहेछ त।
एउटा पाँचवटा फुलमा
यस्तोमा हेर त के खसी भयो नि।
यदि एक दिन यत्रो सर्प निस्केको अरे यो कुना कुनै, त्यहाँदेखि बाउ छोरी त जिबाउ नदिन त ए भित्र भागी छु उता, ए भित्र पखाइदिनु म त भनेर। त्यहाँ त कुखुरा तुन्ने यहाँ हो है, ठाउँमै छैन। ए
बी फर बिजोक।
हत्तेरी म त भनेर म पनि झुन्ने पनि भएँ।
यस्तोमा त बस्नु
हत्तेरी
होइन, मैले भन्नु लागेको। अनि त्यो सरकारले दिएको 75,000ले काम गरेन,
गर्ला नि, अब दिन्छौँ भने हन् उतापट्टि झुप्रोमा बनाउने, अब
यो नभत्काउने।
भत्काएर यही ढुङ्गाले बनाइदिए हुन्थ्यो भनेको छु कि झन्। ए बिजोग रहेछ मेरो त, सबैले कोही कोही त यहाँमा हो कसरी बस्यो होला नि भनेर झन् पानी आउँदा नि।
त्यो 75,000ले के के बन्छ त? यो भत्काउनु अनि यसकै ढुङ्गाले गर्नु के? अनि यो तपाईँहरूको जग्गा भएको यो होइन र?
यो यति एउटा घर,
अनि यो घर भएको नि।
यति एउटा घर गोठ बाख्रा खोर बनाएको हो त नि। ओ त्यो त भैँसी गोठ पालेको थियो, त्यो त फेरि दिएनन् कि त्यो त। 1 लाख ल्याऊ भन्यो, 1 लाख दिने लोन मुर्दा त्यस्तो कालनै मात्र छ दिनु पर्थ्यो, कालनै मात्र रहेछ। दुई घरी मकै आउँदा बरु यो फट्टीको यो ठुलो गरेर दिन्थ्यो भने म 2 लाख मेरो मुखले देखेँ, उसले त 5 लाख भन्यो, म सक्दिनँ त्यस्तो जग्गाले 5 लाख हाल्न भन्यो। उयो म पछि बजार बन्छ भनेर यहाँ बजार बनिन आउँछ पछि।
अब घरहरू छ के के बजार बनेर अब यहीँ बसे पनि के नि हुन्न भन्ने कुरा भयो। अब पानी सानी छ, घर सर छ।
पानी त यो धारामा 6-7 महिना भयो आउनु छोड्यो, छोड्यो, के भयो के भयो पाइएन कि।
ए पानी आउनु छोड्यो त जाम उता हिँड्नु।
यस्तो बिजोग छ सर म त।
ए 75,000ले अनि यो भत्काइदिने, अनि यसको काठहरू सबै काम लाग्छ होइन?
हजुर
अनि यसको सबै काठहरू काम लाग्छ, ढोका पनि काम लाग्छ लगभग लगभग है।
हजुर,
अनि काम लाग्छ। अनि त्यसपछि यसको ढुङ्गा पनि सबै काम लाग्छ। अनि नपुगेकोमा ब्लक ल्याइदिने, अनि एउटालाई जिम्मा दिने के, कुमारलाई जिम्मा दिनु के।
कुमारलाई नै भन खानु अरे क्या
कुमारलाई जिम्मा दिनु, उसले गर्छ। तपाईँ यो बाख्राखोर ठिक छ होइन? यो बाख्राखोर यहीँ भइरहेको छ, बेलुका चाहिँ यहाँ लाने, ए ल ठिक छ।
जे
यो एसएसले पैसा दिएर कति हजार दिएको अरे?
13,000 20,000 दिएको नि मलाई सरहरूले, अनि 30,000 पो यहाँ किन्न दिएको।
अनि
यो बनाउनु 20,000, त्यो किन्नु 30,000 दियो।
30,000 50,000। अनि त्यसपछि उनी अनि सुँगुर बेचे कति?
हजुर त्यो त बरु 18-19 परेको थियो, त्यही 12,000 थपेको त। अनि त्यो चाहिँ के के गरेर आउने ठाउँ, कोही पूजाको मासु भन्ने, कोही भैँसी काटेर लो खान खानु भन्ने, कोही चामल, कोही के गर्दो सर।
ए
बिजोग भयो म त। यो बुढो पनि मर्नु लाग्यो जस्तो उत्तानो भएर है मुख आँ गरेर सुतेर एक दिन त झन् चल्दै चलेन, बोल्दै बोलेन, मऱ्यो भनेर डरले भागेको म त। ए नानी हजुरबाबु त बोल्दैन, यो हजुरबाबु भनेर यसो धोकाल्दा पनि नबोलेको जे
है बिजोग।
सर म त यस्तो हुँदा पनि छोडो। यो बाबु जाँड भनेर खानु त है,
म नखाने कि जान्छ, के नखाने,
रक्सी नखाने।
केही नखाने, केही खान्न। तपाईँले भेट्नु पाएँ त्यही त भयो नि।
ए बाबु मलाई नि कस्तो कस्तो लागेको है उनको घर है, मेरो बाबुले मलाई चिनेर ए पाना दिदी भनेको होइन त उँधो। अनि फेरि पुलामी घर म त्यो घाँसै छोडेर गएँ। त्यो फल सर आएर झन् पक्कै हुने हो मलाई, नत्र कसले कसले बोलाउँथ्यो र भनेर गएको त। फेरि एउटा माथिपट्टि मोटर जस्तो थियो नि त, त्यहाँ एउटा मान्छे पनि थिए,
टेम्पू।
मोटरै हो कि क्या, निलो निलो।
त्यो टेम्पू हो क्या।
अनि यो साइकल चलाउने मान्छे कताको हो बाबु भने मैले है, यो साइकल यहाँ छ, को त्यो मान्छे खै भनेको तल झरे खान, तल घर झरे खान आमा आछन्, तल घर झरे खान, तपाईँले के पर्छ र होइन मैले चिनेको, मैले राम्ररी मेसो पाइनँ र बोली सुन्दा हो भनेर पक्कै त्यो घर छन् भनेर आउँदा तपाईँलाई भेट्ने। फेरि तपाईँको घर कता हो त भन्दा डमौली हो भनेको, कता हो त बाबु घर भन्दा डमौली भन्यो। त्यहाँदेखि त फेरि म तलै मोटर भएमा गएको, तपाईँले के के यस्तै हेरिरहेको, त्यहाँदेखि टन्टपुरै घाम भएको। यो सरले अब यहीँ जाँड रक्सी खाने उनको मगर जात खाना बस्नु भने होला, अब एकछिन उनी बस्छन्, अहिले आउँदैन म जान्छु। अब फेरि मैले त्यताबाट फेरि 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 त्यही ठाउँमा गएँ, तपाईँले बोलाएको ठाउँमै पुगेँ। फेरि यति काट्न पाएको थिएँ, फेरि त्यतातिरबाट पाना दिदी भन्दै आए जस्तो लाग्यो। तपाईँको साइकल कता छ त?
उ त्यो त
ए म त अझ खायो भने म भात पकाउँछु, त्यो मासु पकाइदिन्छु सर। हामीहरूले तपाईँहरूले त खान्छन् नि त, यताउति हिँड्नु त है।
के म जहाँ पनि खान्छु, जहाँ नि खान्छु, नखाने होइन। मलाई खानु मन लागेन कि खाना खाएर आएर, त्यही भएर भनेको हो।
न त त्यो
म त्यो के अरे दलितको घर खानुहुन्न, पकाउनुहुन्न, पानी खानुहुन्न भने मैले कहीँ पनि भन्दिनँ, जहाँ पनि खान्छु, मलाई त्यस्तो छैन। तर मलाई खानु मन नलागेर भने अब चाहिँ
म त ल भएन नि बाबु, म त हिजो भनेको त्यो जमदारीमा
कति ल्याएर सुँगुर मासु
अब 400 400 गरेर कोषको पैसा हाले 5500 जस्तै 5100 त भनेको थिएँ मैले, 500 दिएकोमा फेरि 500 100 फर्काउँ।
माथि चण्डीपूर्णिमा माथि?
आज हो कि ल्याएको, त्यही झोलामा छ, म त पकाएको पनि छैन।
ए
अनि उसिनेर राखिदिउँ कि के, ज्वाइँहरू आउँछ आउँछ त भनेको थियो, सुत्ने ठाउँै छैन सासु, कता आउने भनेको थियो। या यो घर बस्ने ज्वाइँ के, त्यो कान्छो ज्वाइँ यो घर आएर यहीँ बिहा गरेर गयो झन्।
टेन्सन।
त्यो टेन्सन ज्वाइँ यही घरबाट दन्ती निकालेर बर सबै मगरहरूले जय गर्ने, उसलाई भनेपछि परान पर्ने बर टेन्सन भान्जो जिया बिहा झेकिनु कि भन्दै आएको थिएँ है सबै। ए टेन्सन भान्जो काँसाबाट आउँछ हिजो हिबीले जान्छु गएर मिमनले चाहिँ नाले भनेपछि बाबु जान्छ भन्थिन् कि अरू बिस्टिनीहरूले। मजा त पानालाई काट भन्छ, टेन्सनलाई काट भन्छ। त्यो गरेर बर यहाँ 7 वर्ष जस्तो 8 वर्ष जस्तो बसेँ। पछि त उनलाई पनि के रोग लागेको नि, दुईवटा अनुहार काट्नु पऱ्यो हस्पिटल गएर। त्यो टेन्सनले त्यहाँदेखि त्यसको मन उड्यो कि म बस्दिनँ यो जिल्लामा, मलाई आँखी र दाबी रिस रहेछ भए मलाई नि यहाँ अचकल खेत गर्ने यो दुई घर छन्। घर सुतेर हिँड्ने राँडी पहिलाको दुलही त्यस्तै भएर मलाई छोडेर गएँ, अहिले पनि त्यस्तै होस् त, म त आएर बन्चरले हिर्काएर मारिदिन्छु म नेपाल आएपछि त भनेर भनिदिएछ अरे। त्यसो भएर तेरो छोरा त साह्रै बेहोर नभएको रहेछ आमा, के दिनमा हाम फालेर आएँ म त। मलाई हेर आँखा लाएर बोल्ने मान्छेसित नि आँखा लाएर कस्तो एक साथ भएको त्यसले फोन नि गरेन, म नि बोलेको छैन, फोन गरेँ म उठाएको छैन। उसले भन्छ अरे डल्ले घरतिर नजा भन्छ अरे। उसको बहिनी त्यो त छ फेरि, उसको कान्छी बहिनी त दाइ छ कि डल्लेको भाइसित बहिनी यता दिदी भनेर जान्छ।
फोन गरेर छ अरे, अब बस्छु भनेर धन्न नै ज्वरो हालिछ। म त अल्लो घाट्नु पल्लोतिर भएको छु, पिरै पिराले भनेको छ अरे ऊ पनि। म त मर्ने बेला भयो, जान्न म त अर्को देशमा भनेको छु।
नजाने, जान्नुहुन्न। उता नि अब सबै कुरा भए पो अर्का कोठामा बस्न गर्नु।
ए यता भन्दा पनि बिजोग झन्।
अनि बिजोग जानु पर्दैन। यहाँ त छ नि, यहाँ त छ नि, जे भयो नि यतिको भइरह, अब यसरी नै जान्छ जिन्दगी।
कता हो कता बस्ने हो छै। होइन, घर बनाइदिन त्यति दुई कोठाको एक कोठाको बन्यो भने त हामी बुढाबुढीलाई पछि आयो भने कोठा बढाएर बस्नु के अरे है, आएनन् भने हामीलाई के हजुर
त्यही जति खाइ हुन्छ त्यो, जति ढुङ्गा पुग्छ, जति खाइ पुग्छ
त्यत्रो घरको ढुङ्गा थियो नि त है।
भन्छ।
थारा यत्रो थारा थियो, त्यो थारामा बनाउनु त नि बाख्राखोर भनेको त।
ल ल, अब म जान्छु, अब तपाईँसँग गफ भयो।
ए बाबु जाँड भने खाउनु
म नखाने कि जाँड, त्यही भएर।
पुलामी घर खायो होला नि त।
खाएन, कहाँ खानु,
ए नखाएकै हो? ए बाबु कताबाट आउनु भएको छ तपाईँ?
म दमौलीतिरबाट आएको।
यो बुढोलाई पञ्चपत्र बनाउने कसरी जानु हिजो डिलमा कसले छोरीलाई बोलो बुढालाई बोक्नु भनेर ओ मोटर आएको थियो नि, त्यसै त लगेको थिएन होला, तर यतापट्टि घुमाउँदा त पैसा धेरै जान्छ होला नि यिनलाई के पञ्चपत्र के
कसलाई के बनाउने रे? के पञ्चमन्त्र
फेरि भत्ता पाउँदैन अरे के, त्यो नबनाई के पनि आँखा यसो गरेर उ गर्ने बनाउनु पर्छ अरे के, मेरो त छ अरे भने कुमारहरूले।
हिँड्नु हिँड्नु सके ए परिचय पत्र
ए हजुर त्यो भनेको
खै यो के हो? अनि अब त्यहाँ बनाउँछ नि त, परिचय पत्र बनाउनु पर्छ क्या अहिले सबैले परिचय पत्र।
तपाईँको घर बनाएर हुन्न?
हाम्रो घर त के को हुने त नि, हाम्रो घर हुन्न।
हजुर।
अब नसक्नेहरूलाई के गर्ने भनेर अब सल्लाह गर्नुपर्छ त्यो त अब।
अनि हिजो आएको थियो त नि झन् डिलमायाको छोरी, डिलमाया भाउजूको छोरी, बोलो बुढाहरू मलाई पनि सुन्न आएको थियो, ल पुसाइँलाई पनि भनेको थियो बोलो बुढाको नातिहरूले है। ए पाना फुपू बोलो बुढा अझै पुसाइँ हिँड्न सक्दैनन्, मोटर आँखा ठिनको गाडी आएको छ, ल त्योबाट जाने भनेको त उनी त माथि अन्तरी दाईको केराबारीतिर घाँस काट्न गएछन्। ए पूर्णिको बाउ, ए पूर्णिको बाउ भनेको त म त कानै नसुन्ने बहिरो मरिगयो भने सुनेन, म त अन्ध्रै फर्केर जस्तो बोलाउँछु नि सुन्दैन। जाम कता हो कता हो, कतापट्टि गएको छ गएको छ, म कता दुगुर चुरो बिसुरमा कुन डाँडो गएको छ गएको छ, बा यता लोक डाँडातिर गयो कि यतातिर यो मणिथानतिर पो गयो कि बा यता बारीतिर पो छ कि यता गयो त पत्तै पाइनँ म त। ट्याम गइभएपछि उनीहरू गाडीमा चढ्ने बेला भयो, यो त माथि खोज्दै
तपाईँको त टिन पनि रहेछ त माथि होइन?
छन् त चुइया पहिला उडाएको हो, पछि ढलन गरेको फेरि टिन माथि। हेत्तेरी बाबु त्यहाँ त बोलाएर ल्याएको त ए यस बेला लुगा नि लाएको छैन, भात नि खाएको छैन, त्यस्तो ढिलो फेरि उयो गाडी गइभ्यायो। त्यो दमिनीको छोरीलाई हाल्ने, दमिनी चढ्ने, अनि त्यो बोलबाले चढ्ने गएर गयो पञ्चपत्र बनाउनु भनेर गयो। अहिले त उनीहरू बेलुका त साँझमा यहीँ ल्याइदिए। ठिक अब चैन पूर्णिमापछि यता कुकुर निस्केर गयो भने त बन्छ होला नि त नि, बन्छ बन्दैन?
बन्छ अब, तर कहाँ हो जाने भन्ने जान्नु पर्यो।
अनि कुन ठाउँमा हो त भत्ता लिने? त्यो नम्बर लेखिदिने अरे तपाईँले नि लेखिदिनुहोस् कि।
बुझ्छु के रहेछ
होइन अनि अहिले लेखेर दिनुहोस् कि
भत्ता लिन जाने।
भत्ता पाउने ठाउँ त्यो ब्याङ्क घर कुन हो भनेर यिनले पत्ता लगाउन सकेनन् अरे, अर्कै सरेछ अरे कि पहिलाको पुरानो ब्याङ्क।
ए लक्ष्मी, लक्ष्मी सनराइज भन्ने हो। ल ल,
होइन एउटा केही केहीमा लेखेर छोडिदिनुहोस् कि।
म शर्मिलालाई लेखेर पठाइदिन्छु भोलि स्कुलबाट।
भोलि न स्कुल
भोलि त हो नि,
कि पर्सि हो?
भोलि हो है।
अहिले लेख्न हुन्न तर कलम छैन भन।
कलम छैन, भोलि लेखेर पठाइदिन्छु है। ल म गएँ ल, गर्मी पनि बढ्यो बेसरी। ओहो रमाइलो भयो, गफसफ गऱ्यो है।
ए बर, ए बाबु मलाई अब तपाईँहरूले भनेर नि हुन्न होला बर, तपाईँले बोल्ने ठाउँ होइन होला यो। यो 75ले हुन्न, अहिले थपिदिएको घर त टिन सिन हाल्दा के
म भन्छु, बुझ्छु के रहेछ त्यहाँ कति पार्ने
त्यो दुर्गा सर काजीमान सरहरू त तपाईँको हातमा हुन्छ नि त है कि हुन्न?
कहाँ हुनु मेरो हातमा, भनिदिन्छु म है।
हुन्न बिजोग रहेछ तिनीहरूलाई भनेर के।
ल त त्यो त म भनिदिन्छु है।
होस् हस्, साह्रो नै बिजोग। कता लखर लिएर अल्लो घर पल्लोतिर घर फर्केर कता लखर दिने र यस्तो पनि हुन्छ के अरे मान्छेहरू के गर्ने।
कहाँ राखेको चिसपानी?
यताको ठुलो घरमा।
ल लिएर आउनु।
यत्रो घर बसेको।
होइन, मलाई खानै मन लागेन क्या।
मैले नि केही फलफुल दिउँ भने मेरो फलफुल केही छैन राजा हो म त।
ल पानी चिसो ल्याएर रहेछ त्यो त।
यो औ त्यतापट्टि ल्याइथ्यो के अरे चिसो पानी खाने भनेर रहर लगाएर नानी जानु भनेर। यो धारामा यो पनि तातो आउँछ, अझ चिसो नै छैन। कठै गरेर।